फर्सी नेटवर्क हेर्न कै लागी।
भन्दाखेरि मोमो भन्ने बित्तिकै हामी त अझ भन्छ नेसनल फुड जस्तो छ नि त। राम्रो हुनुमा चाहिँ एकदम मेरो स्ट्रङ टिमको हात छ जहिले पनि होइन। टेक्निकली यस्तो मुभी हुनुपर्छ, यस्तो मुभी हुनुपर्छ र मुभी बुझेको जानेको पढेको मान्छेले हेर्ने टाइपको मुभी छ नि त यो चाहिँ। मेन भनेको मैले फिल्म गरेँ, मेरो डिरेक्टरले फिल्म गऱ्यो, फिल्म रिलिज भयो, ल प्रड्युसरको बाल छैन भने त्यस्तो चाहिँ हुँदैन नि त। कसैले हुन्छ नि एकदम राम्रो भनिदिनु भएको छ, कसैले चाहिँ के कस्तो टाइपको फिल्म बुझेन भन्नु पनि भन्ने अडियन्सहरू पनि हुनुहुन्छ कि। मोमो मेरो घरमा चाहिँ बन्छ कहिलेकाहीँ होइन, तर म ट्राई गर्छु त्यो अब सेपै मिल्दैन कि।
नमस्कार, म सलुन बस्नेत र तपाईँहरू हेर्दै हुनुहुन्छ काक्रो ए फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
स्वस्तिमा खड्काज्यू। Hello. How have you been? Good. How are you?
Hi all.
यहाँ आयो भने चाहिँ हजुरलाई एकदमै धेरै खानु मन लाग्ने चाहिँ के हो?
Well, Bota भन्ने बित्तिकै it's all about momo होइन, though they have other food items पनि, तर बोता भन्ने बित्तिकै it's all about momos, hot momos. So obviously momos are my favorite र मोमोजमा चाहिँ मेरो नर्मल स्टिम मोमो नै फेभरेट हो यहाँ चाहिँ। र it's so good to be the brand ambassador of Bota because it's already such a good brand होइन। सो यो ब्रान्डसँग एसोसिएट हुन पाउन चाहिँ I'm so happy and I feel so lucky and it's so good to meet you all, so good to see you all here.
So well, people are so excited to meet you होइन। हामी फेसबुक लाइभ पनि गरिरहेका छौँ। सो हाम्रो लाइक भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा welcome them with a grace.
Hi Facebook. You can also visit Bota. आज चाहिँ म महाराजगञ्जमा छु। I have my Instagram followers, त्यहाँ मेरो एकदम फेभरेट फलोवर्सहरू पनि I can see them, my brothers and sisters. So you can come here Botama, you can enjoy momo and other food item पनि, and you can meet me every Friday and Saturday and other days पनि. So you can come here and enjoy momo. त्यही नै हो।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ र म राधिका छु र मेरो साथमा को हुनुहुन्छ तपाईँले फिल्ममा देखिसक्नु भएको छ। र हामी दुईजना चाहिँ यति बेला बोताको 7th आउटलेटमा छौँ है। यहाँ चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम छ होइन,
हजुर, मिट एन्ड ग्रिट र आज after being a brand ambassador आज चाहिँ मेरो फर्स्ट भिजिट भनौँ न आउटलेटमा।
यसमा चाहिँ र अरू आउटलेटहरूमा
हजुर, यसमा होइन, मेरो फर्स्ट बोताकै आउटलेट्समा फर्स्ट भिजिट, because अलिकति कामको व्यस्तताले गर्दाखेरि भ्याइरहेको थिएन गर्ने गर्ने म ब्रान्ड एम्बासडर भएको चाहिँ it's been a month, तर मैले it's been more than a month, तर अलिकति यहाँ आउनलाई टाइम फिल्मसहरूले गर्दा नभ्याएको भएर चाहिँ आज फर्स्ट भिजिट।
के छ यो भिजिट चाहिँ अरू आउटलेटमा पनि हुन्छ कि कन्टिन्यू यतिमा मात्रै हो?
डेफिनेटली मेरो अब every Friday Saturday, Friday Saturday चाहिँ भिजिट भइरहेको छ बोतामा, ओर अरू टाइम पनि हुन्छ because अब एज अ कस्टमर पनि म आइहाल्छु र एज अ ब्रान्ड एम्बासडर पनि I think अरू बेला म भिजिट गरेर हुन्छु।
त्यो दुइटामा के डिफ्रेन्स हुन्छ कस्टमर भएर आउँदाखेरि र ब्रान्ड एम्बेसडर भएर आउँदाखेरि? बोता
अब यस्तो छ, since I'm a brand ambassador, अब म एज अ कस्टमर आउँदाखेरि पनि ब्रान्ड एम्बासडर भनेर थाहा पाइसकेपछि त त्यो डिफ्रेन्स हुँदैन। तर अब म पहिला पनि बोतामा गएर हुन्थेँ before being a brand ambassador होइन। सो अलिकति डिफ्रेन्स भनेको त अभियसली अब हेर्ने नजर होइन डिफ्रेन्स, मेरै ब्रान्ड हो भन्ने जस्तो हुन्छ अगाडि होइन, अब अलिक पछाडि चाहिँ अगाडि चाहिँ अब एज अ कस्टमर जस्ट अब अरू जसरी नर्मल्ली खाना आउने त हो नि।
ओके, जस्तै यो मोमोको ब्रान्ड एम्बेसडर बन्नको लागि जब तपाईँलाई फर्स्ट टाइम प्रस्ताव आयो नि, उहाँहरूले अप्रोच गर्नुभयो नि, त्यो बेलामा के सोच्नु भएको थियो? नर्मल्ली यस्तो यो अलिकति माछा मासुको आइटममा चाहिँ अलिकति प्रचार कम गर्ने भनेर कलाकारहरू चाहिँ पछि परेको देखिन्छ कि?
ए त्यस्तो माछा मासु भन्ने त्यो हिसाबले हेरेको होइन, यहाँ त मोमो भन्ने बित्तिकै त्यो भेज मोमो पनि हुन्छ, भेज आइटम्सहरू पनि एकदम धेरै छ, not just यहाँ चाहिँ अब अझ मोमो भन्ने मलाई बोताबाट अफर आउनु बित्तिकै चाहिँ what I thought was मेरो फर्स्ट इन्स्टिङ चाहिँ के थियो भन्दाखेरि मोमो भन्ने बित्तिकै हामी त अझ भन्छ नेसनल फुड जस्तो छ नि त नेपालीहरू, दो it's not, तर बिक्ने पनि मान्छेहरूले खाने पनि म मेन्यु हेरेँ हेरेँ लास्टमा के खाने मोमो होइन।
सबभन्दा धेरै बिक्ने
सो मोमो भन्ने बित्तिकै नेसनल फुड नभए पनि त्यस्तो प्रकारले हेरिन्छ नि त होइन। सो मलाई त त्यो मासु माछा मासुतिर मेरो त्यो ध्यान त्यसरी गएको होइन, मलाई चाहिँ बोता भन्ने बित्तिकै मोमो भनेर त्यसरी चाहिँ मेरो फर्स्ट इन्स्टिङ चाहिँ त्यतापट्टि गएको थियो।
स्पेसली मोमो चाहिँ कतिको मनपर्छ?
मोमो मनपर्छ मलाई भनेको एकदम त्यो बेसी मोमो मोमो चाहिँ म त्यसरी चाहिँ खाँदिनँ, बट स्टिल अब नेपाली भइसकेपछि मोमो भन्ने बित्तिकै हुन्छ नि काहीँ न काहीँ गएर हप्तामा एकचोटि दुईचोटि मोमो त केही न केही गर्दा पनि भइहाल्छ नै कि।
ओके, कहिले कस्तो हुन्छ भन्दाखेरि एकदम भाइरल पनि भइरहेको हुन्छ बेला बेलामा मोमोमा चाहिँ के के भेटियो के के भेटियो भनेर होइन। स्वस्तिमाले कहिले काहीँ मोमो खाँदाखेरि त्यस्तो कुराहरू भेटेर त्यो हुन्छ नि एकदमै घिन लाएर अब चाहिँ म मोमो खान्न है भनेको त्यस्तो मोमेन्ट छ कि छैन कहिले?
त्यस्तो त भएको छैन अहिलेसम्म हो, थ्याङ्कफुल्ली एकदमै होइन, अहिलेसम्म भएको छैन। र I think अब अहिले त यो टाइममा चाहिँ because सबजना एकदम हेल्थलाई लिएर कन्सियस, हाइजिनलाई लिएर एकदम कन्सियस हुनुहुन्छ होइन। सो I think अब म जहाँ पाइ त्यहीँ चाहिँ भन्दिनँ अब होइन एकदम, तर जस राम्रो रेस्टुरेन्ट्सहरू अब एकदम कम्पिटिसन पनि छ। सो त्यो हिसाबले I think त्यस्तो चाहिँ अब अलिक नभेटेला पनि, अब अलिकति भेटिहाल्यो भने पनि I think अलिकति हाइजिनमा चाहिँ हामीले ध्यान दिनुपर्छ होइन। सो मेरो केसमा चाहिँ अहिलेसम्म थ्याङ्कफुल्ली भएको छैन।
बोताको तपाईँको नजरमा चाहिँ बोताको मोमो कतिको हाइजेनिक र क्वालिटीयुक्त छ?
बोताको मेरो लागि चाहिँ फर्स्ट
एज अ कस्टमरको
एज अ कस्टमर पनि र एज अ कस्टमर मात्रै भएको भए चाहिँ म गएर हेर्न सक्दैन थिएँ होला होइन। तर एज अ ब्रान्ड एम्बेसडर मेरो कन्सर्न चाहिँ के हुन्छ भन्दाखेरि मैले ब्रान्ड एम्बेसडर हुनुभन्दा अगाडि चाहिँ कतिको हाइजेनिक छ होइन, मैले प्रमोट गर्ने भनिसकेपछि त्यो हाइजेनिक पनि हुनु पऱ्यो र मेरो फर्स्ट कन्सर्न पनि हाइजिनलाई लिएर थियो होइन। I went to their central kitchen, जहाँ चाहिँ अब अरू ठाउँमा चाहिँ जहाँ जहाँ ब्रान्च छ ब्रान्चमै मोमो बनाउनु त्यो छैन। हाम्रो चाहिँ बोताको चाहिँ के रहेछ भन्दाखेरि त्यो कुरा मलाई पनि थाहा थिएन, पछि मैले बुझेको होइन। सेन्ट्रल किचन छ, जहाँ चाहिँ सेन्ट्रल किचनमा चाहिँ सबै ठाउँमा भेज मोमोको एउटा रुम छ, बफ मोमोको एउटा रुम छ, किनकि भेज खाने मान्छे कसैले बफ खानु हुँदैन होइन।
त्यो मिक्स भयो भने
एक्ज्याक्टली, चिकन मोमोको एउटा रुम छ, त्यसरी बनाउनुहुन्छ एकदमै हाइजेनिक, सबजनाले हुन्छ नि सेफ क्यापदेखि लिएर सबैले त्यो प्रपर युनिफर्म लगाएर एकदमै हाइजेनिक वेमा बनाउनुहुन्छ। र यहाँको स्पेसियालिटी I think बोताको स्पेसियालिटी भन्दा टेस्टभन्दा पनि अझ फर्स्ट प्रायोरिटीमा उहाँहरूले हाइजिन राख्नु भएको भएर चाहिँ I think it's more good के।
है, त्यो हिसाबले पनि अहिले जतिले पनि हेरिरहनु भएको छ उहाँले बोताको मोमो चाहिँ एकचोटि टेस्ट पक्कै पनि गर्नुहुन्छ।
I think अब धेरैले गरी पनि सक्नु भयो होला। मैले अघि भने जस्तो नेपालीहरूले बेसी अब जहाँ पनि जाँदा हेरेर आज नयाँ खाना जाउँ न त केही भनेर भन्यो, यसो मेन्यु हेऱ्यो लास्टमा गएर के के काम के मोमो नै भनेर हुन्छ नि जसले पनि। सो I
मोमो र चाउमिनभन्दा अन्त जाँदैनौँ नेपाली भने त ऊ खाने
चाउमिन भन्दा पनि स्पेसली मोमो के, मोमो भन्ने बित्तिकै अघि मैले भने जस्तो नेसनल फुड जस्तो भइसक्यो। अनि I think बोताको अलमोस्ट सबैले ट्राई गरिसक्नु भइसक्यो होला, नभए पनि एकचोटि आएर I think try गर्नै पर्छ होला।
जस्तो कहिले के हुन्छ नि एकदमै भोक लाग्यो ल स्वस्तिमालाई मोमो खान मन लाग्यो तर मोमो अभाइलेबल भएन भने चाहिँ त्यो सिचुएसनमा के हुन्छ होला?
म मोमो मगाउँछु घरमा,
मैले भन्दैछु अभाइलेबल भएन, केही टाइमको लागि चाहिँ अभाइलेबल हुन सकेन भने त्यो कन्डिसनमा भयो
त्यस्तो चाहिँ हुन्छ फेरि, because कहिलेकाहीँ त्यस्तो हुन्छ कि म अब त्यस्तो धेरै मोमो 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 नगर्ने भए पनि कहिलेकाहीँ चाहिँ अल अफ अ सडन यस्तो मोमो क्रेभिङ भइदिन्छ कि मोमो चाहिँ इन्स्टामा कहिलेकाहीँ यस्तो हेऱ्यो त्यो ओहो कस्तो खाउँ खाउँ लाग्ने मोमो हुन्छ नि, अरू हालेको चाहिँ ल यत्तिकै अल अफ अ सडन मोमो खान मन लाग्ने कि यत्तिकै होइन।
अरूले हालेको देख्दा
हो त्यस्तो भएको हुन्छ राति राति त्यस्तो हुन्छ, अनि त्यसो नेक्स्ट डे गएर खाने।
ओके, सबैलाई हुँदो रहेछ त्यसो चाहिँ। कहिले काहीँ सोसियल मिडियामा त्यो फोटोहरू देख्दाखेरि हामीलाई त्यो टेस्ट,
फुड्सहरूको एक्ज्याक्टली हो, हुन्छ हुन्छ।
तपाईँको बेस्ट 3 फुडको बारेमा हामीले कुराकानी गऱ्यो भने चाहिँ के के पर्छ?
मेरो बेस्ट 3 फुड्सको बारेमा मेरो त यस्तो हुन्छ फेरि फुड्सको चाहिँ अलिक चेन्ज भइरहेको छ क्या, कहिले मुड वाइज एकदमै मुड र I don't season wise चाहिँ के हो, कहिले के मन परिरहेको हुन्छ अनि फेरि आफ्टर फ्यु मन्थ्स त्यो मन पर्न छाड्छ, फेरि अर्को मनपर्छ, अनि फेरि आफ्टर फ्यु मन्थ्स त्यो मन पर्न छोड्छ, त्यो भइरहेको हुन्छ। अब फेभरेट थ्रीमा भन्नुपर्दाखेरि अहिले चाहिँ के हुन्छ स्पेसिफिक अहिले यो उसमा आइसके एजमा आइसकेपछि चाहिँ पहिला पहिला चाहिँ चिल्लो चाप्लो अनि एकदमै पिरो अमिलो त्यस्तो खान मन लाग्ने, अहिले चाहिँ हेल्दीतिर धेरै ध्यान जाने के, खानुपर्छ भनेर भन्दा पनि हेल्दी नै धेरै प्रिफर गरिँदो रहेछ कि बडीले पनि त्यस्तो प्रिफर गर्ने रहेछ। सो मलाई चाहिँ अलिकति स्यालेडहरू मनपर्ने हुन्छ नि, त्यो कहीँ जाँदाखेरि पनि बरु फ्रुट्सहरू भेजिटेबल्स फ्रुट्सहरू मनपर्ने, अनि मोमो is always there.
भेजिटेबलहरू बढी भनौँ न होइन। Okay, त्यही भएर बोताको ब्रान्ड एम्बेसडर।
हजुर
ओके, अलिकति स्टाइलको बारेमा कुराकानी गरौँ।
ए हुन्छ सर।
यो राम्री हुनुमा चाहिँ कसको हात छ?
राम्रो हुनुमा चाहिँ एकदम मेरो स्ट्रङ टिमको हात छ जहिले पनि होइन। I have my makeup artist हुनुहुन्छ, मेकअप आर्टिस्ट भने होल टिम अनानिक हुन्छ। मलाई जेनरली चाहिँ दिनेश राईले गरिदिनुहुन्छ, दिनेश राईले, तर आज चाहिँ उहाँ अलिकति बिजी हुनुभएको भएर मेकअप चाहिँ मैले आफैले गरेको।
ओ, तर अनानिकमै गरेको होइन?
जेनरली मेकअप अनानिकमा गरेको गर्नु चाहिँ मेकअप हेयर चाहिँ मलाई अनानिकमै गरिदिनु भएको, सिम्पल हेयर नै थियो कर्ल, अनि पछि मेरो एकदम ब्युटिफुल चेक ड्रेस कासा कासा स्टाइल हजुर, उहाँ यो चाहिँ रमिला दिदीले बनाउनुहुन्छ होइन, उहाँको चाहिँ पाटन ढोकामा छ स्टोर, एकदमै राम्रो, एकदमै राम्रो। र नेपालमा I think यस्तो टाइपको डिजाइनहरू एकदमै कम हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदमै राम्रो डिजाइन्सहरू गर्नुहुन्छ, स्पेसली यस्तो फर्मल वेयरदेखि अब समर आउँदैछ, समरको लागि पनि एकदमै टार्गेट गरेर राम्रो राम्रो ड्रेसहरू बनाउनु भएको छ। सो उहाँको पनि एकदम राम्रो छ। उहाँहरूको हाम्रै यही टिमले चाहिँ मलाई एकदम सपोर्ट र they made me look more than what I really am भन्छु म जहिले पनि।
एकदम धेरै सपोर्ट गरिरहेको छ। ओके, र स्वस्तिमाको चाहिँ हुन्छ नि ड्रेस वाइज चाहिँ धेरै ब्रान्डहरू भनौँ न एसोसिएट भइरहेछ होइन, तपाईँले त्यहाँको चाहिँ लुगाहरू चाहिँ युज गरिरहनु भएको हुन्छ। यो हुनमा पनि एकदमै गाह्रो छ भनिन्छ यस्तो किसिमको रिलेसन बनाउनलाई। तपाईँ जस्तो स्वर्णिमको लाउनुहुन्छ, कासाको लाउनुहुन्छ, कोकोलिनको लाउनुहुन्छ होइन, कतिको सहज छ थियो यो रिलेसनसिप बनाउनलाई सबैसँग?
यस्तो थियो, अब रिलेसनसिप बनाउने भनेर त कहिले पनि बन्दैन I think होइन। अब जस्तै अब हजुरको र मेरो रिलेसन छ, I think त्यो बनाउने भनेर बनेको होइन नि त। हामी यो क्यामेरा पछाडि पनि हाम्रो एउटा एकदम वार्म टाइपको रिलेसन छ नि त। त्यो चाहिँ अब मैले रातिका she is from media, म एकदम राम्रो रिलेसन बनाउनुपर्छ, त्यो चाहिँ कहिले पनि हुँदैन कि। I think त्यो हुँदैन पनि र कुन कोहीसँग पनि हुँदैन होला I think. यस्तो त्यसरी नै अब जसरी मेरो सुरबिन्दाहरूसँग रिलेसन छ होइन, नानीको टिम मेम्बर्सहरूसँग रिलेसन छ र मेरो डिजाइनर्सहरू जसको म युज गरेर हुन्छु ड्रेसेसहरू, उहाँहरूसँग पनि मैले बनाउँछु भनेर बनेको भन्दा पनि I don't know, उहाँहरूको लुगा लाउनुभन्दा अगाडि नै हाम्रो रिलेसन राम्रो भएर पछि मैले त्यसरी भएको थिएँ क्या सबैजनासँग। कासा दिदीसँग, सरी हाम्रो रमिला दिदीसँग, कासाको दिदीसँग भेटेको चाहिँ भर्खरै हो, because उहाँको पनि I think धेरै लाउनु हुँदैन थियो पहिला चाहिँ। मैले it's been more than 3-4 months भयो होला मैले उहाँको लाउनु थालेको, अनि एकदम राम्रो रिलेसन छ कि त्यो बनाउँछु ल, अब उहाँको ड्रेस लाउनुपर्छ र मैले राम्रो रिलेसन बनाउँछु, त्यसरी चाहिँ हुँदैन। I think त्यो आफै भाइब मिल्नुपर्छ होइन, र काम गर्ने मेन भनेको चाहिँ बोथ वे हो नि त यो। मैले मात्रै उहाँको लगाएर केही पनि हुँदैन, मैले त्यही अनुसारले प्रमोट गर्नु पऱ्यो, त्यही अनुसारले उहाँलाई पनि केही बेनिफिट हुनु पऱ्यो। सो बोथ वे हुन्छ यो कुरा भनेको चाहिँ, र भाइब मिल्नुपर्छ सबसे मेन कुरा भनेको, र हार्ड दुवैजना एक आफ्नै साइडबाट हार्डवर्क गर्नुपर्छ, त्यही नै हो।
ओके, अलिकति बुलबुललाई छौँ। बुलबुल रिलिज भइसकेको छ हलमा र एकदमै राम्रो समीक्षा चाहिँ भइरहेछ मुभीको, र समीक्षा एकदमै राम्रो भयो तर जति राम्रो व्यापार गर्नुपर्ने हो त्यति गरेन कि भन्ने किसिमको कुरा पनि आइरहेछ। र स्वस्तिमा चाहिँ मुभीको मेन कलाकार भएको हिसाबले चाहिँ तपाईँ के भन्नुहुन्छ यो बारेमा?
व्यापार राम्रो भएन र म त खै I think आज
मतलब समीक्षा अनुसारको व्यापार भएन कि भन्ने कुराहरू।
यस्तो छ, I think अब सेकेन्ड विकको एन्डसम्म अब चल्दैछ फिल्म होइन, आज सेकेन्ड विकको एन्डै भयो, सेकेन्ड विकको एन्ड भनेपछि I think आजबाट थर्ड विकमा गयो भनेपछि I think त्यो हिसाबको फिल्म भनेको कस्तो फिल्म भन्दा art house movie type, art house movie हो हाम्रो चाहिँ होइन, जुन भनेको चाहिँ मुभीको अडियन्स चाहिँ हामीले मासमा हुँदैन कि, एकदम फ्यु अडियन्सहरू मात्रै हुनुहुन्छ। त्यो हुँदा हुँदै पनि I think third विकमा आउनु भनेको त मेरो लागि चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ अझै, बिङ भेरी अनेस्ट। मैले पहिला पनि भनिरहेको थिएँ अडियन्सहरूको आफ्नो टेस्ट हुन्छ र यो टाइपको मुभीले जम्मा गर्ने अडियन्स भनेको एकदम कम हुनुहुन्छ कि, जो चाहिँ अब hard core art house movie मन पराउने, अरू अघि तपाईँले भने जस्तै क्रिटिकल्ली हुन्छ नि एकदमै यस्तो मुभी हुनुपर्छ, यस्तो मुभी हुनुपर्छ, टेक्निकली यस्तो मुभी हुनुपर्छ, यस्तो मुभी हुनुपर्छ, र मुभी बुझेको जानेको पढेको मान्छेले हेर्ने टाइपको मुभी छ नि त यो चाहिँ। त्यो हुँदा हुँदै पनि अडियन्सहरूले I think यो थर्ड विकसम्म पनि फिल्ममा हलमा हुनु भनेको नै I think राम्रो हो जस्तो लाग्छ। मैले बिजनेसको कुरा पनि मैले मेरो डिरेक्टरलाई सोद्धाखेरि चाहिँ राम्रो बिजनेस भइरहेछ, मैले पर्सनली सोद्धाखेरि चाहिँ म पनि because यस्तो कुराहरू थाहा भएर आउँदैन यस बिजनेस कुराहरू।
मैले फर्स्ट विकको कलेक्सन चाहिँ मतलब न्युजमा पढिरहेको थिएँ, 80 लाख क्रस गराएछ भन्ने चाहिँ सुनेको थिएँ। त्यो चाहिँ
यस्तो फेरि अब 2 करोडको फिल्मले 80 ल्याक्स कमाउनु र अब हाम्रो लो बजेटको फिल्मले 80 ल्याक्स कमाउनु
एक्ज्याक्टली लगानी चाहिँ कति थियो बुलबुलको?
त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। त्यो कुरा चाहिँ मैले
यसको मतलब स्वस्तिमाको फेसमा जुन किसिमको खुसी छ त्यो खुसी हेर्दा चाहिँ मुभीले लगानी उठाइसकेको छ।
लगानी त डेफिनेटली उठाइसकेन, त्यही भएर मलाई त्यो ह्याप्पी छ, because being an artist मेरो कन्सर्न चाहिँ के हुन्छ, मेरो प्रड्युसर पनि बाँच्नु पऱ्यो होइन। मेन भनेको मैले फिल्म गरेँ, मेरो डिरेक्टरले फिल्म गऱ्यो, फिल्म रिलिज भयो, ल प्रड्युसरको बाल छैन भने त्यस्तो चाहिँ हुँदैन नि त। त्यही भएर फिल्मको प्रड्युसर सबसे मेन भनेको फर्स्टमा प्रड्युसर बाँच्नु पऱ्यो, त्यही नै हो मेरो लागि मेन कन्सर्न भनेको, खुसी हुनु पऱ्यो एक्ज्याक्टली। सो I think third विकमा आइसक्दाखेरि पनि हुन्छ नि अक्युपेन्सी थोरै सोज हुँदा पनि अक्युपेन्सी राम्रो थियो कि। मेन हाम्रो टिमकै कन्सर्न चाहिँ के थियो भन्दाखेरि बरु थोरै सोज होस् तर अक्युपेन्सी राम्रो होस् भन्ने थियो। र आज थर्ड विकसम्म आउँदाखेरि पनि एकदम राम्रो अक्युपेन्सी र अडियन्सहरूको चाहिँ बिङ भेरी अनेस्ट होइन, म मेरो फिल्म हो म एकदम राम्रो भन्छु भनेर भनेको होइन कि, बिङ भेरी अनेस्ट अडियन्सको चाहिँ मिक्स्ड रिभ्यू छ होइन। मैले अघि भने जस्तै फ्यु अडियन्सहरू मात्रै हुन्छ यस्तो टाइपको फिल्मको चाहिँ, हुँदा हुँदै पनि अब कसैले हुन्छ नि एकदम राम्रो भनिदिनु भएको छ, कसैले चाहिँ के कस्तो टाइपको फिल्म बुझेन भन्नु पनि भन्ने अडियन्सहरू पनि हुनुहुन्छ कि।
नर्मली लभ स्टोरी एक्सन जनराको मुभी हेर्ने मान्छेलाई चाहिँ अलिकति नयाँ फ्लेभर।
त्यही त फेरि हाम्रो फिल्ममा एक्ज्याक्टली नयाँ फ्लेभर पनि अनि ओपन एन्डिङ भयो होइन फिल्ममा, अनि त्यो अलिकति न तपाईँले फिल्म हेर्नुभयो?
मैले चाहिँ हेर्न पाएको छैन किनभने म आउट अफ भ्याली थिएँ होइन। अब म हेर्छु, स्योर हेर्छु, प्लानिङमा छ क्या त्यो चाहिँ एकदमै
ओके ल, त्यही त आजसम्म पनि अब मलाई हुन्छ नि कतिजना स्पेसली मेरो इन्टरनेसनल अडियन्सहरू जो हुनुहुन्छ नि एकदमै धेरै कहिले आउँछ कहिले आउँछ, यहाँको अब त्यो क्रिटिक्सहरूको जुन एउटा हुन्छ नि देखेर प्रतिक्रिया आएको भएर पनि एकदम बाहिरको अडियन्सहरू पनि अझ एक्साइटेड हुनुहुन्छ कि।
एकदम राम्रो प्रतिक्रिया आइरहेको छ। त्यसले
अनि यहाँ चाहिँ अडियन्सहरूको थ्रुबाट चाहिँ मिक्स्ड रिभ्यू आइरहेछ। मैले अघि भने जस्तै कसैले एकदम डाइजेस्ट गर्न सक्नु भएको छैन कि यस्तो फिल्मलाई, कसैले चाहिँ एकदमै मैले वेट गरेर आएको थिएँ।
के कारणले चाहिँ डाइजेस्ट गर्न नसक्नु भयो होला तपाईँको पोइन्ट अफ भ्यू?
त्यही मैले अघि भने जस्तो हाम्रो चाहिँ कस्तो जहिले पनि ह्याप्पी एन्डिङ, ल मारधार अनि पछि ह्याप्पी एन्डिङ भयो ओ वाउ भन्ने निस्किने हाम्रो बानी छ नि त। यो फिल्ममा चाहिँ अब त्यो त हाम्रो यो फिल्ममा चाहिँ कस्तो हामीले अडियन्सलाई छोडिदिएको छ, कसरी बुझ्नु सक्नुहुन्छ भनेर तपाईँले भोलि हेरेपछि थाहा पाउनुहुन्छ होइन।
ए हिरो हिरोइन मिल्यो भनेर लास्टमा
एन्डिङ क्लाइमेक्स चाहिँ त्यस्तो छ कि त्यो भएको भएर चाहिँ अलिकति कसैलाई चाहिँ ला के भयो लास्टमा, के भएको, अनि मलाई अघि एकजना फ्रेन्डले सोध्दै हुनुहुन्थ्यो कि बिहान भेटेको थिएँ कोइन्सिडेन्टली, अनि लास्टमा चाहिँ के भयो खासमा त्यो भनेर सोध्नु भयो क्या।
इन्डिङ नै बुझ्नु भएन।
एन्डिङ बुझ्नु भयो भने मतलब ओपन एन्डिङ छ क्या, जसरी बुझ्नु पनि सक्नुहुन्छ तपाईँले, त्यो टाइपको छ क्या। अनि आज बिहान नाजिर आएको थियो मलाई भेट्नलाई, बुके फ्लावर, नाजिर हुसेन आएर मलाई बुके अनि पछि यत्रो letter, he was so proud of me के मलाई हुन्छ नि।
नाजिर हुसेन काम देखेर
हिजो राति मलाई फोन गरेर I was literally चाहिँ अबाउट टु क्राई के, त्यसले मलाई भन्छ I'm so proud of you, तैँले यस्तो गर्छ भनेर सोचेको थिएन। र म यति पर्सनली पनि यति राम्रो राम्रो फिडब्याकहरू आएछ, so I am very happy about the film. र जुन प्रकारको I think business गरेन भनेको चाहिँ अब फिल्मको बजेट कति हो त्यो हेरेर पनि हुन्छ नि त होइन।
हो त्यो चाहिँ हेरेर होइन।
त्यो त 3 करोडको फिल्मले पनि उति नै अक्युपेन्सी र 1 करोडको फिल्मले 50 लाखको फिल्मले अरू भनौँ लो बजेटको फिल्मले पनि उति नै अक्युपेन्सी भन्ने हुँदैन नि त। सो त्यो हिसाबले चाहिँ I think business राम्रो भइरहेछ।
ओके, हाम्रो निश्चलजीले चाहिँ के फिडब्याक दिनुभयो मुभी हेरेपछि, कतिको प्राउड गर्नुभयो,
Obviously is always proud of me.
के भन्नुभएको थियो?
त्यस्तो अब धेरै बुढी हो भनेर भयङ्कर भनेर त्यसरी त भन्दैन होइन, अब अलिकति त्यो वाइफ भएपछि झन् अलिकति हुन्छ नि त, सो धेरै त्यो बोस्टिङ चाहिँ गर्दैन, तर is proud of me हुन्छ नि, अब यस्तो टाइपको क्यारेक्टर पनि गऱ्यो भनेर चाहिँ एकदम खुसी छ।
ओके, हामी बोतामा छौँ यति बेला र अलिकति फेरि पनि मोमोको कुरा जोडौँ। जस्तो मैले आफैले कहिले मोमो बनाएको छ कि छैन?
मोमो मेरो घरमा चाहिँ बन्छ कहिलेकाहीँ होइन, तर म ट्राई गर्छु, त्यो अब सेपै मिल्दैन कि, एक दुई एकचोटि ट्राई गरेको छु I think, त्यो गर्न आउँदैन, फेरि त्यो नभइकन अलिकति एक्सटर्नल लुक पनि राम्रो हुनु पऱ्यो मोमो भन्ने बित्तिकै होइन।
त्यसलाई सजाउन आउँदैन हो त्यो भित्र हालिसकेपछि
अब हाम्रो त एकदम त्यो एकदम आर्टिस्टिक टाइपको हुन्छ नि मोमोको एउटा लुक,
राम्रो देखाइन्छ नि त बाहिरबाट पनि होइन।
एक्ज्याक्टली हो, त्यो कुरा चाहिँ म अलिकति गर्न सक्दिनँ, अनि त्यसपछि मैले छोडिदिएको गर्नलाई, बरु बोतामा आयो मोमो खायो
आफूले बनाउनु चाहिँ छोडेको, बोतातिर आएको, त्यही भएर बोतामा जोइन गरायो क्या, बनाउन अल्छी लाएर।
अलिकति त्यस्तो जति बेला खान मन लाग्यो नि बोतालाई फोन गरेर मोमो मगाइदिने, मगाउनु त्यही नै हो।
ओके, र यो कुराकानीको लागि, यो टाइमको लागि thank you so much. र अन्तमा चाहिँ फर्सी नेटवर्कका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ बोताकै बारेमा के चाहनुहुन्छ?
फर्स्ट नेटवर्क ओके, बोताको आज म चाहिँ 7th outlet, that's महाराजगञ्जको आउटलेटमा छु, 7th र अहिलेसम्मको लेटेस्ट आउटलेटमा महाराजगञ्जमा। There are 7 outlets काठमाडौँभरि, काठमाडौँ भक्तपुरमा पनि छ होइन। सो अब हामी बाहिर भ्याली बाहिर पनि खोल्ने प्लानमा हुनुहुन्छ यहाँ चाहिँ। So you can enjoy, come here. म पनि भइरहेको हुन्छु कता कता हुन्छ नि बोताकै आउटलेट्सहरूमा, you can come and enjoy. र फर्स्ट नेटवर्कको लागि नै thank you very much for coming Radhika दिदी, thank you.
Thank you so much, thank you so much.
Okay, so game खेलौँ न त है तपाईँसँगै, लाइक कोही ऱ्यान्डम। सो तपाईँले म लाइक कन्टिन्यू गर्दै थिएँ, त्यो गेमलाई कन्टिन्यू गरौँ न त है। सो यहाँ आइदिनुहुन्छ प्लिज, तपाईँको गेम हल्ट भएको थियो, अब कन्टिन्यू गरौँ न त। उहाँले चाहिँ आँखा बन्द गरेर नै बस्नुहुन्छ होइन, अनि यहाँले चाहिँ सोध्नुपर्ने हुन्छ the more three question है। मैले दुईवटा क्वेसन, एउटा यो अनि एउटा यो सोधिसकेँ। अब रेस्ट अफ the क्वेसनमा any one you like, two of them है।
This one?
Because दुईवटा छ।
What's your name? So all the best. अब आँखा छोप्नुपर्छ तपाईँले। Okay, second question, third question, fourth? Fourth question is, so the fourth question is, where are the 7 outlets of Bota located?
आँखा बन्द गरेर है।
Maharajganj, Anaknagar, maybe in Kumarikati. Naxal. Naxal, I don't think. Naxal,
Okay, we can move on to the next question.
Pass. Okay, so fifth question is, last question. Okay, the last question is, So where is the head office? That's central kitchen of Bota located? जहाँ चाहिँ सबै मोमोजहरू यस्तो यहाँ किचनमा होइन कि जुन एउटा सेन्ट्रल किचन हुन्छ बोताको सबै होइन, त्यहाँ चाहिँ अब बफ सेक्सन, भेज सेक्सन र चिकन सेक्सन हुन्छ। त्यहाँनिर त्यहीँ मोमो बनाएर चाहिँ यहाँ पास हुन्छ अरू अरू आउटलेट्सहरूमा होइन। So the central kitchen of Bota चाहिँ कहाँ छ? Where is the head office of Bota located? Pass. मलाई एकदम गाह्रो क्वेसन सोध्यो।
Okay, well, thank you so much.
Thank you very much.
So sorry, उहाँले अब कुनै पनि आन्सर करेक्ट दिनु भएन, त्यसको लागि अब I request every one होइन, जो जो चाहिँ हुनुहुन्छ पक्कै पनि एनसेल र एनटिसी युजर त हुनुहुन्छ होला, pick up your phone for a moment र एनटिसी युजरको चाहिँ स्वस्तिमाजीले लाइक पिन कोड भन्नुहुन्छ अलिकति ऱ्यापिड पेसमा होइन, अनि जसले मिलाउनुहुन्छ नि, जसको रिचार्ज हुन्छ नि, उठेर अगाडि आउनु होला है। ल सबैजनाले आफ्नो फोन निकाल्नुहोस् न, तर एनटिसी है, एनटिसी, it's NTC, अलिकति ऱ्यापिड पेसमा भन्नुहुन्छ। सो यहाँहरूले चाहिँ एकदमै पिकअप गरेर चाहिँ त्यो डायल गरेर कल गर्नुपर्ने हुनेछ र जसको रिचार्ज हुन्छ उहाँ चाहिँ प्लिज उठेर अगाडि आइदिनु होला है। सो सबैजना रेडी? *412* यतिसम्म गरेर रेडी भएर बस्नुहोस्। So everyone ready? Ready? Okay, so उहाँले चाहिँ 16 पिन कोड अब भन्नुहुन्छ है त।
So all the best. Shall I start? Okay. It's 83338962084 43277.
Okay, so तपाईँलाई चाहिँ म होइन रिक्वेस्ट गर्छु कि pick any two of them जसले चाहिँ अगाडि आएर अर्को डिफ्रेन्ट गेम खेल्नुहुन्छ है त, because तपाईँको रिचार्ज कार्ड भयो, you the winner, congratulations for that.
Coupon number 11.
अब two of them.
Coupon number 11.
Okay, sure. Okay, ल उहाँले एकजना पिक गर्नुहुन्छ र हाम्रो स्वस्तिमाजीले एकजना ऱ्यान्डमली पिक गर्नुहुनेछ होइन। सो उहाँहरू दुईजना आएर चाहिँ गेम खेल्नुहुनेछ है। सो फर्स्ट you कसलाई छान्न चाहनुहुन्छ?
Coupon number 11.
Please come inside.
Thank you.
So the next one is Netra. I can see him there. Multi random, he's my Instagram followers. He's my brother पनि. Dipti.
हजुरको?
Netra.
Okay, so what's the favorite food out here in Bota?
Buffalo.
Okay, so कता बस्नुहुन्छ, कुन ठाउँमा?
म सुकेधारा।
केदारामा। अनि हजुर नि?
Maharajganj.
Okay, so नजिकको ठाउँमा लाइक आफ्नो फेभरेट फुड खान पाउँदा चाहिँ कस्तो कतिको खुसी लाग्छ तपाईँलाई? खुसी। ओके, सो गेम्सहरू खेल्दा कतिको जित्नुहुन्छ, हार्नुहुन्छ, ऱ्यान्डमली के के जित्नु भएको छ? लाइक त्यस्तो कुनै एउटा मोमेन्ट छ लाइक गेम खेलेर एकदम जित्नु भएको एन्ड स्टफ? सो आज जित्ने हो कि होइन त? ओके, हजुरले नि कुनै त्यस्तो मोमेन्ट छ लाइक गेम खेलेर जित्नु भएको and yes I did it type?
म त फुटबल हो।
Okay, so यो गेम जित्न सक्नुहुन्छ कि हुँदैन जस्तो लाग्छ त?
अब ट्राई गरौँ न।
Okay, all the best to both of you है। सेटअप चाहिँ रेडी भइसकेको छ। I explain the rules, like के गर्नुपर्छ एन्ड कसरी जित्ने हो भनेर। सो प्लिज तपाईँ चाहिँ उता गइदिनुहोस् न। Okay, so basically the rule is हामीसँग यहाँ तिनवटा कप्सहरू छ, अनि चाहिँ लाइक सिक्सवटा छ, टोटल काउन्ट गऱ्यो भने चाहिँ 12 साइड 12 साइड छ। एन्ड अब के गर्नुपर्ने हुनेछ भने सबै माथि राखिरहेको बल्सहरूलाई चाहिँ तपाईँहरू दुवैजनाले हात पछाडि राख्नुहोस् पहिला है, हातले छुन पाउनुहुन्न। अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ यतिको डिस्टेन्स मेन्टेन गरेर ब्लो गर्नुपर्ने हुनेछ है त्यो बल चाहिँ। अनि ब्लो गरेर यो बल इच कपमा चाहिँ खस्नुपर्ने हुनेछ, त्योभन्दा बाहिर गयो भने त्यसलाई काउन्ट गरिँदैन है त। हजुर, फेरि राखेर चाहिँ गर्नु मिल्दैन है, फेरि राखेर चाहिँ गर्नु मिल्दैन, it's just one time.
Coupon number 14.
टिपेर राख्नु।
Coupon number 14. 1 4 14.
okay, आफैले टिपेर राख्नुपर्ने हुनेछ, तर यो कपमा चाहिँ छ नि होइन, तपाईँहरूले ब्लो डाउन गरेर मात्रै राख्नु पर्ने हुनेछ है, हातले चाहिँ छुन पाउँदैन। So are you guys ready? So जित्नु हुनेले चाहिँ यो 500 को भाउचर, फुड भाउचर पाउनुहुनेछ होइन बोटाको, जसको भ्यालिडिटी चाहिँ it's for 1 month. So it's 1st March, so whole 1 month मार्चको लागि चाहिँ तपाईँहरूले जहिले पनि युटिलाइज गर्नुभयो हुन्छ। So are we ready? Are we ready? ल, गेमको रुलहरू थाहा भयो नि है, खस्यो भने पनि टिपेर राख्नु सक्नुहुन्छ, तर जसले छिटो छ नि यो तिनटा कपमा राख्नुहुन्छ नि होइन, he or she is the winner है त। So all the best. So the countdown begins 1, 2 and 3. Okay, yes. त्यो भयो। तपाईँले टिपेर पनि राख्नु सक्नुहुन्छ, टिपेर पनि राख्नु सक्नुहुन्छ। त्यो 1 भइसक्यो है उहाँको, टिपेर पनि राख्नु सक्नुहुन्छ है। Okay, 1, 1 all. 2, 2 उहाँको, 2 उहाँको पनि। Okay, the last one. 3. And here we are with the winner. यहाँ हुनुहुन्छ विनर, अगाडि आइदिनु होला। अब चाहिँ नजानुहोस् है, पफिस यहीँ बस्नुहोस् ल। So congratulations. I'll request Swastima ji to please उहाँलाई भाउचर दिनु होला रुपिस 500 को एउटा। So congratulations. So हाम्रो के भन्छ लुजरलाई चाहिँ हामी के गर्छौँ भने छ नि होइन, त्यहाँ माथि त्यहाँ भएको प्रपहरूमा गएर होइन एउटा यस्तो एकदम खतराको एक्सप्रेसन दिएर चाहिँ फोटो खिचाउन लगाउँछौँ, तर यसपालिको एक्सप्रेसन चाहिँ सेलेक्ट गर्नुहुन्छ स्वस्तिमाजी आफैले है। So thank you so much, यहाँ आफ्नो सिटमा बसेर लाइक इन्जोय गर्न सक्नुहुन्छ food. Thank you so much. So let's go. So कुनै एउटा प्रप छान्नुहोस्, कुन, any one of them. Batman, okay. So expression चाहिँ तपाईँले दिनुपर्ने हुनेछ है, लाइक उहाँले कस्तो एक्सप्रेसन दिनुपर्ने हुनेछ लाइक यहाँ बसेर, अनि एक्ज्याक्ट म्याच भयो भने मात्रै उहाँ यहाँ जान पाउनुहुनेछ है।
Since it looks very lovely and एकदम lovely type expression. एकदम lovely type expression.
Until Swastima ji says okay, ल I am impressed with the expression होइन, त्यति बेलासम्म दिइरहनु पर्ने हुनेछ है यहाँले।
Love, एकदम lovely.
फर्सी नेटवर्क हेर्नकै लागि।